जस्तो संवेदनशील कुरामा एउटा अभियान चलाएर उहाँले जुन विश्वको वाहवाह लुट्नुभयो, आँखा भन्ने कुरा कस्तो रहेछ भन्ने कुरा उहाँबाट नै हामीले बुझ्न, जान्न, सिक्न सक्दछौँ। र यो सुधार नेपालले पनि जनताको लागि निःशुल्क रूपमा आँखा शिविर सञ्चालन गरेको थियो। यो आँखा शिविर सञ्चालन आफैमा गरिमामय रहेको मैले महसुस गरेँ। थोरै जनसमुदायहरू सहभागी हुन्छन् भनेर आशा गरिएको थियो यो आँखा शिविरमा, तर यस्तो फ्लो, यस्तो धेरै सहभागिता हुन गयो जसलाई थेग्न सुधार नेपालका पदाधिकारीज्यूहरूलाई धौधौ परेको मैले महसुस गरेँ र सबै आफ्नो आफ्नो क्षेत्रबाट उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुभएको मैले पाएँ, आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुभएको मैले पाएँ। त्यसैले होला आँखा शिविरमा सहभागी हुन आउने सम्पूर्ण त्यहाँका आँखाका बिरामीहरू आँखामा अनुहारमा हाँसो उत्पन्न भइरहेको थियो, किनभने सहयोग चाहिए भन्दा बढी नै सहयोग उहाँहरूले प्राप्त गर्नुभएको जस्तो आभास हामीले पाएका थियौँ त्यतिखेर। र धेरै थोरैलाई म्यानेज गरेर धेरै धेरैलाई त्यसमा के अरे सञ्चालन गर्नु सानोतिनो जिम्मेवारीको कुरा थिएन। सहज रूपमा सजिलै उहाँहरूले त्यो कार्य सम्पादन गर्नुभयो। साथै भोलिपल्ट मोतिया बिन्दुको निःशुल्क अपरेसन कार्यक्रम पनि राख्नुभएको थियो र त्यो मोतिया बिन्दुबाट अपरेसनबाट लाभ पाउने सम्पूर्ण व्यक्तिहरूले पनि केही केही ठाउँमा सुधार नेपाललाई धन्यवाद दिएको पाएँ। यो आफ्नै लागि गरिमामय कार्य भएको मैले पनि महसुस गरेको छु र यसको लागि मैले छोट केही पनि त्रुटिहरू भनेको केही पनि पाइनँ। सबै सम्पन्न राम्रो किसिमले कार्य सम्पादन भएको मैले महसुस गरेको छु। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहाँ सक्छु। धन्यवाद।